प्रस्तुत छ 2078 साल मङ्सिर महिनाको 5 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकाशम काश्यप्यम महाद्युतिम तमोरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आइतबारको दिनमा श्री सूर्य नारायणको कृपा सबैमाथि रहोस्, भगवान श्री पशुपतिनाथको कृपाले सबैको दिन मंगलमय बनोस्, यही कामना हामी गर्दछौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, आजसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। र हाम्रो मेहनतका लागि हजुरहरूले भिडियोलाई एक सेयर, एक कमेन्ट र भिडियोलाई एक लाइक गरेर साथ दिन सक्नुहुनेछ। विक्रमसम्म 2078 साल मङ्सिर महिनाको 5 गते आइतबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 नोभेम्बर महिनाको 21 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चन्द्रमान अनुसार मार्गशीर्ष पक्ष कछलागाह द्वितीय तिथि आज बेलुकाको 5:38 सम्म, त्यस पछाडि तृतीया। रोहिणी नक्षत्र आज बिहानको 6:48 सम्म, त्यस पछाडि मृगशिरा। सिद्धयोग आज मध्यरात्रिपछि भोलि बिहानको 5:34 सम्म, त्यस पछाडि साध्ययोग। गरकरण आज बेलुकाको 5:38 सम्म, त्यस पछाडि वाणिज्य। वृष राशिमा चन्द्रमा आज रात्रिको 8:07 सम्म, त्यस पछाडि मिथुन राशिमा। श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा धाता योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा उत्तर। आज रात्रिको 8:07 सम्म जन्मने बालबालिकाहरूको राशि वृष, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:30 सूर्यास्त बेलुकाको 5:08 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। दुई पुष्कर बिहानको 6:48 देखि बेलुकाको 5:38 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:50 देखि बेलुकाको 5:09 सम्म काल उत्तर दिशामा रहनेछ। उद्वेग बेला बिहानको 6:32 देखि बिहानको 7:51 सम्म रहनेछ। यमघण्टा पूर्वाह्नको 11:51 देखि मध्याह्नको 1:10 सम्म रहनेछ, यानि कि अपराह्नको 1:10 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी प्राय राम्रो मानिँदैन। दोषान्तिका लागि घिउ पान अथवा सुपारी खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। सरलाभ अमृत बेला बिहानको 7:51 देखि पूर्वाह्नको 11:51 सम्म। शुभ बेला दिउँसोको 1:10 देखि दिउँसोको 2:30 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा वृष राशिमा चन्द्रमा, साथमा राहु पनि रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा तुला राशिमा मङ्गल, चन्द्रमादेखि सातौँ भावमा वृश्चिक राशिमा सूर्य, केतु र बुध, चन्द्रमादेखि आठौँ भावमा धनु राशिमा शुक्र, चन्द्रमादेखि नवम भावमा मकर राशिमा शनि, चन्द्रमादेखि दशौँ भावमा कुम्भ राशिमा बृहस्पति। यस्तो ग्रह अवस्थामा हामीलाई आजको दिनमा कस्तो होला त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस, मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज हाँके ताकेका काममा सामान्यतया आफूले सफल हुन सक्ने सम्भावना रहनेछ र केही आय आर्जन वृद्धिका लागि पनि आजको दिन केही राम्रो चाहिँ मान्न सकिन्छ। तपाईहरूका लागि आर्थिक क्रियाकलापले दूरगामी फाइदा तपाईहरूलाई दिन सक्ने दिन पनि रहेको छ। आजको चिन्तन केही सकारात्मक तपाईहरूको हुन सक्ने दिन चाहिँ हो। तपाईहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा द्वितीय भावमा रहने देखिन्छ। अन्य ग्रहको प्रभाव पनि केही सकारात्मक रहेको छ। आज विचारका बलमा समुदायमा चाहिँ आफ्नो साख तपाईहरूले जोगाउन सक्ने दिन रहनेछ। आज तपाईहरूले कसै न कसै व्यक्तिहरूलाई प्रभावित बनाउन सक्ने सम्भावना रहनेछ। आफू चाहिँ केही न केही प्रशंसित हुन सक्ने दिन हो। आज तपाईहरूका प्रशंसकहरू बढ्न सक्छन्। शत्रु पक्ष पनि केही न केही कमजोर रहन सक्ने दिन तपाईहरूका लागि रहनेछ। भौतिक साधनहरू जुटाउनका लागि पनि आजको दिन केही न केही सकारात्मक तपाईहरूका लागि मान्न सकिन्छ। आज बिल्कुल नयाँ काममा अगाडि बढ्दै गर्दाखेरि चाहिँ अलिकति होस पुर्याउनु पर्छ। तपाईहरूले भर्सक आजको दिनमा नयाँ कामको थालनी नगरेको चाहिँ राम्रो हुन्छ। आज दिगो फाइदा हुने कुनै पनि कामहरूमा आफू अगाडि बढ्दै गर्दा कोही न कोही व्यक्तिहरूको साथ लिएर अगाडि बढ्नु भयो भने तपाईहरूलाई राम्रो हुन्छ। आज केही सम्झौता गर्नु परे तापनि अधिकार र प्रतिष्ठा जोगाउन तपाईहरू सक्षम हुन सक्ने दिन रहेको छ। घरिघरि मन विचलित हुन सक्ला, यो अलग कुरा भयो, तर मनलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ, राम्रो हुन्छ। आज लामो दूरीको यात्रामा निस्कने व्यक्तिहरूका लागि पनि पूर्ण खराब दिन चाहिँ होइन। यात्रा तपाईहरूको सफल रहन्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरूले चाहिँ भोलिका भरमा पनि केही कामहरू बनाउन सक्नुहुन्छ कि भन्ने खालको दिन रहन्छ। आजको दिनमा पनि यो फल मिल्न सक्ला। आज तपाईहरूले सहयोगीहरूले पनि केही न केही आफूलाई साथ दिएको महसुस गर्न सक्नुहुन्छ, आफूले पनि सहयोगीलाई साथ दिन सकिन्छ। कर, कुटुम्ब र नातागोता आदिका काममा आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा पनि हलुका रातो रङको तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुभयो भने केही न केही आफूलाई राम्रो हुँदै जान्छ। अनि वैदेशिक प्रयोजनका केही कामहरू अड्किएको छ भने यसलाई अगाडि बढाउने सोच तपाईहरूमा आउन सक्छ र केही काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि आशा राम्रै बोक्न सक्ने दिन पनि रहनेछ र वैदेशिक क्षेत्रमा कामकाजमा खटिरहने व्यक्तिहरूका लागि पनि केही राम्रो समय चाहिँ मान्न सकिन्छ। आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा भएका समस्याहरूलाई पनि हल गर्ने प्रयत्न तपाईहरूले गर्न सक्नुहुन्छ र केही न केही आफूले खुसी महसुस गर्न सक्ने दिन चाहिँ रहनेछ। तर राजनीतिक क्षेत्रमा हुने व्यक्तिहरूले आजको दिनमा केही सतर्क भएर अगाडि बढेको राम्रो हुन्छ। सरकारी पद ओहदामा रहने कर्मचारी वर्ग आदिका लागि केही समय राम्रो चाहिँ मान्न सकिन्छ। आज खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा प्रतिष्ठित कामले आत्मविश्वास बढाउन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज सहयोगीहरूले पनि तपाईहरूलाई राम्रो साथ सहयोग गर्ने देखिन्छ। तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमा छ। अन्न लाभ भन्ने फल चन्द्रमाबाट आजको दिनमा पनि प्राप्ति भइरहेको अवस्था हो भने अन्य ग्रहको प्रभाव पनि आज तपाईहरूका लागि पूर्ण खराब छैन। पारिवारिक भेटघाटको समय तपाईहरूका लागि मान्न सकिन्छ। कहीँ टाढा हुनुहुन्छ भने पनि वार्तालाप आदि हुन सक्ने सम्भावना रहन्छ। आफ्नो काममा व्यस्त रहनु पर्ने भए तापनि केही तपाईहरूले चाहिँ घर परिवारका अथवा टाढिएका व्यक्तिहरूको चाहिँ याद गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ विभिन्न क्षेत्रहरूमा अगाडि बढ्न सक्ने दिन पनि हो। तपाईहरूले कुनै पनि नयाँ कदमहरू चाल्नुहुन्छ भने पनि समय राम्रो चाहिँ मान्न सकिन्छ। कुनै पनि नयाँ कामको थालनीमा अगाडि बढ्नुहुन्छ, नयाँ चिजवस्तुहरू खरिद गर्नुहुन्छ भने पनि त्यसले भोलिका दिनमा तपाईहरूलाई केही सुख र सन्तोष प्रदान गर्न सक्ने सम्भावना रहनेछ। आज विभिन्न अवसरहरूले तपाईहरूलाई पछ्याउन सक्ने सम्भावना रहनेछ भने शुभचिन्तकको दृष्टि पर्न सक्छ, जस कारणले पनि आके ताकेका काममा आफूलाई केही न केही टेवा पुग्न सक्छ र सफलता पनि मिल्न सक्छ भने उचित समयमा आफूले उचित कामको, सही कामको सही निर्णय लिन सक्ने सम्भावना पनि रहनेछ। आज सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ भने आज तपाईहरूले कुनै पनि धनको कारोबार गर्दै हुनुहुन्छ, आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने पनि पूर्ण खराब दिन चाहिँ तपाईहरूका लागि होइन। आज विगतका गल्ती, कमी, कमजोरी आदिलाई भने तपाईहरूले सुधार गर्ने मौका पाउनुहुनेछ अथवा त्यसलाई लुकाएर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि, वैदेशिक क्षेत्रमा रहेर काममा खट्ने व्यक्तिहरूका लागि पनि समय खराब छैन। तपाईहरूका पनि इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना रहन्छ अथवा दैनिक काम धन्दा आदिलाई आफूले निरन्तरता दिन सकिन्छ। आज स्वास्थ्य पनि पूर्ण खराब नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। तपाईहरूले चाहिँ विशेष गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दामा चाहिँ ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। थोरै घर परिवारका सदस्यहरूलाई चाहिँ आफूले सम्झाउन सकिँदैन कि भन्ने खालको स्थिति पनि रहन्छ, तर पनि आत्तिनु चाहिँ पर्दैन। आज तपाईहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि समय खराब होइन। तपाईहरूका पनि विचारहरू मिल्न सक्ने सम्भावना रहनेछ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूलाई केही राम्रो हुन सक्छ। आफ्नो कार्यक्षेत्रमा आफू खटिरहँदा आफूलाई केही सन्तुष्टि मिल्छ, खुसी मिल्छ नै भन्ने खालको दिन देखिएको छ। अनि तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, पठन पाठन आदिलाई सुधार गर्न चाहनुहुन्छ भने पनि समय राम्रो हो। विशेष तपाईहरूका चाहिँ अल्छीपनहरू केही हटेर जान सक्ने सम्भावना पनि रहनेछ। खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा आजको पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज समय र नियमको अनुशासनलाई भने वास्ता गर्दा राम्रो हुनेछ। व्यवस्था गरियो भने चाहिँ केही अवसरहरू आइसकेका पनि गुम्न सक्छ, लाभहरू आइसकेको हातमा परिसकेको पनि गुम्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। त्यसैले धैर्यवान बन्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि हो। तर अन्य ग्रहको प्रभाव चाहिँ केही न केही सामान्य चाहिँ सकारात्मक पनि मान्न सकिन्छ। आज तपाईहरूले सोचेको काम बनाउनका लागि समय ज्यादा व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। कसैलाई केही कुराहरूको आफूले चाहिँ बोली वचनहरू दिएको थियो कुनै पनि काम गर्नका लागि भने अलिकति ज्यादा आफूले चाहिँ खट्नुपर्ने अथवा थोरै भए पनि तनाव ज्यादा लिनुपर्ने अवस्थाहरू आउन सक्छ र अनावश्यक खर्च वर्च आदिलाई कन्ट्रोल गरेर अगाडि बढेको चाहिँ राम्रो हुनेछ आजको दिनमा। र तपाईहरूले प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा घर परिवारबाट अलिकति कतै टाढा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि चाहिँ सामान्य हाके ताकेका कामहरूबाट चाहिँ लाभ मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तर आज प्रलोभनमा देखाउनेहरूले फसाउन चाहिँ सक्छन्, त्यसमा विचार पुर्याउनु होला। झट्ट छिटो अरू व्यक्तिको विश्वास गरिहाल्नु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। आज समयमा होस पुर्याएर अगाडि बढ्दा राम्रो हुन्छ भने कुनै पनि नयाँ योजना कार्यान्वयन गर्नमा कठिनाई उत्पन्न हुन सक्ने सम्भावना रहनेछ। नयाँ कामको थालनी गर्नु, नयाँ चिज वस्तुहरूको खरिद गर्नु त्यति उत्तम दिन चाहिँ तपाईहरूका लागि होइन। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि सामान्य चाहिँ राम्रो हुन सक्ने सम्भावना रहनेछ। रोजगारका क्षेत्रलाई तपाईहरूले केही सुधार गर्न सक्नुहुनेछ। नोकरी आदिमा अगाडि बढ्ने व्यक्तिहरूका लागि एकदम राम्रो समय मान्न सकिन्छ र विभिन्न फाइदा आफूले उठाउन सक्ने सम्भावना पनि रहनेछ। आज सामान्य अप्रिय समाचारले चाहिँ आफू दुखी बनिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने केही बाणीमा कन्ट्रोल गरेको चाहिँ राम्रो हुन्छ। हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूका अशुभतामा कमी भएर जान्छ र तपाईहरूलाई राम्रो हुँदै जान सक्छ। विशेष तपाईहरूले आज विद्यार्थी वर्ग हुनुहुन्छ भने आज पठन पाठन भन्दा बाहिर चाहिँ तपाईहरूको ध्यान केन्द्रित भएको महसुस पनि हुन सक्छ। भरसक पठन पाठनमा ध्यान दिनु नै उचित हुन्छ तपाईहरूका लागि। र विशेष तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूले घरका काम धन्दा आदिबाट लाभ लिन सके तापनि घर परिवारका सदस्यहरू चाहिँ अटेरी तपाईहरूको पनि बन्न सक्छन्। आफूले बोलेका कुराहरू चाहिँ उनीहरूले काट्न सक्ने सम्भावना रहनेछ भने तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने सामान्य तपाईहरूका लागि ठिकैको दिन मान्न चाहिँ सकिन्छ, तर अलिकति चोटपटकबाट आजको दिनमा पनि आफूले बस्नुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता भगवान विष्णु। कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दैनिक आफ्ना आवश्यकताहरू पूरा गर्नका लागि तपाईहरू सक्षम बन्न सक्ने दिन रहेको छ। साझेदारी, पेसा, व्यवसाय आदिमा अगाडि बढिरहने व्यक्तिहरूका लागि लाभयुक्त नै समय मान्न सकिन्छ। नयाँ ज्ञान प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ। पितृधन आदिको उपयोग आफूले गर्न सकिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। सरकारी वा प्रशासनिक काममा अगाडि बढिरहने व्यक्तिहरूका लागि आजको दिन पनि पूर्ण खराब चाहिँ होइन, तर अलिकति ज्यादा तनाव चाहिँ आफूले झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। समयमा तपाईहरूले अगाडि बढ्न चाहिँ सक्नुहुन्न कि भन्ने खालको दिन पनि सरकारी क्षेत्रमा रहने व्यक्तिहरूका लागि चाहिँ रहेको छ। विभिन्न भौतिक साधनहरू तपाईहरूले जुटाउन सक्ने दिन पनि रहनेछ भने गर्दै भन्दै आइरहेका कामहरूबाट प्रशस्त लाभ तपाईहरूलाई मिल्दै जान सक्छ। त्यसैले आजको दिनमा आफू जागरुक बन्नु चाहिँ राम्रो हुन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि छ। बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने आजको मेहनत पूर्ण खेर नजाला। तपाईहरूले चाहिँ कुनै न कुनै कार्यहरूमा अगाडि बढ्दै गर्दा घर परिवारका सदस्यहरूको सल्लाह अनुसार चाहिँ अगाडि बढ्नुहोला। आज आम्दानीका केही नयाँ स्रोतहरू फेला पर्न सक्ने सम्भावना पनि रहनेछ। काहीँ रुपैयाँ पैसा आदि फसेको छ भने त्यहाँ आफू उठाउन जाँदै हुनुहुन्छ भने आज बोलेको बोली भोलिका लागि उपयोगी हुन सक्छ र केही कामहरू बन्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ दिगो फाइदाका लागि अगाडि बढ्न सक्ने नै दिन चाहिँ मान्न सकिन्छ भने आज श्रमिक वर्ग आदिका लागि पनि केही न केही समय राम्रो मान्न सकिन्छ। तपाईहरूले श्रम गरे अनुरूप मूल्य प्राप्त हुन्छ कि भन्ने खालको दिन पनि रहनेछ भने आर्जित धनलाई सञ्चय गर्न सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले अलिकति विद्यार्थी वर्ग हुनुहुन्छ भने चाहिँ कडा मेहनत गर्नुपर्ने दिन पनि रहेको छ, तर आउने परिणाम भने तपाईहरूका लागि सकारात्मक आउन सक्छ र केही बेलुकाको समयमा खुसी मिल्न सक्ने सम्भावना पनि रहनेछ। आज अशुभतामा चाहिँ वृद्धि नहोस्, शुभतामा वृद्धि होस् भन्नका लागि सेतो रङको प्रयोग तपाईहरूले गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा आफूलाई राम्रो पनि हुन्छ। आजको दिनमा अभिभावक वर्ग आदिको चाहिँ तपाईहरूले सल्लाह अनुसार अगाडि बढेको पनि राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय नराम्रो छैन। तपाईहरूले पनि निरन्तर खटिरहने काममा अगाडि बढिरहँदा खुसी नै मिल्न सक्छ भने अलिकति अपरिचित व्यक्तिहरूको चाहिँ छिटो भर पर्नु तपाईहरूका लागि आजको दिनमा पनि उचित चाहिँ होइन। आज तपाईहरूले चाहिँ विशेष खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि केही राम्रो समय मान्न सक्नुहुनेछ अनि राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि पूर्ण खराब दिन चाहिँ होइन, नआत्तिकन अगाडि बढ्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मीन राशि रहनेछ, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफ्नो क्षेत्रमा राम्रो प्रभाव तपाईहरूले जमाउन सक्ने सम्भावना रहनेछ। श्रमको उचित मूल्याङ्कन पनि तपाईहरूको हुन सक्ने दिन चाहिँ रहेको छ। घरायसी सम्बन्ध समेत तपाईहरूको सुदृढ बन्दै जान सक्ने दिन हो। तपाईहरूले चाहिँ घर परिवारमा भएका विभिन्न किचलो आदिलाई चाहिँ अन्त्य गर्न चाहनुहुन्छ भने आफूले केही प्रयास चाहिँ गर्नुहोला, प्रयास सार्थक बन्न सक्छ। आज लामो समयदेखि प्रतीक्षा गरिएका कामहरू नबनिरहेको अवस्था छ भने ती कामहरू बन्न सक्ने सम्भावना पनि रहनेछ। साथी भाइ इष्ट मित्र आदिसँग राम्रो हिमसिम बन्न सक्छ, उनीहरूले पनि आफूलाई चाहिँ हिम्मत दिलाउन सक्ने सम्भावना रहनेछ। नाम दाम इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि रहेको छ र विशेषतः तपाईहरूले चाहिँ आज विशिष्ट व्यक्तिहरूलाई पनि प्रभावित बनाउन सक्ने सम्भावना रहनेछ र विशिष्ट व्यक्तिहरूसँग चाहिँ तपाईहरूले मित्रता गर्न सक्ने सम्भावना पनि रहनेछ। आज कीर्तिमानी काम गर्दै अगाडि बढ्ने समय तपाईहरूका लागि मान्न सकिन्छ। बन्द व्यापार आदिको क्षेत्र पनि तपाईहरूका लागि पूर्ण खराब चाहिँ देखिँदैन। आज तपाईहरूले बेलैमा खट्न सक्ने सम्भावना रहन्छ। अझ आफू अलिकति फुर्तिलो बन्ने प्रयत्न गर्नुहोला, तपाईहरूलाई लाभ पनि अलिकति मिल्न सक्छ। आज भूमि, वाहन, पैतृक सम्पत्ति आदिबाट लाभ लिन चाहने व्यक्तिहरूका लागि, केही कुराहरू जोड्न चाहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ श्रमिक वर्ग हुनुहुन्छ पनि आत्तिनुपर्ने दिन होइन। आफूले चाहिँ आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो लाभ मिल्न सक्ने सम्भावना रहनेछ। भविष्यप्रति लक्षित लगानी गरेमा पछिका लागि केही फाइदा हुन सक्ने सम्भावना रहनेछ। हाकिम वर्ग, गुरुवर्ग अथवा विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित हुन सक्ने सम्भावना पनि रहनेछ। ज्ञान र बुद्धिको उपयोगले आफूले लाभ लिन पनि सकिन्छ। बलभन्दा बुद्धिको उपयोग आज तपाईहरूका लागि निकै फाइदाजनक रहनेछ। रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने शुभतामा वृद्धि हुनेछ। वैदेशिक क्षेत्र, प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। खासै नराम्रो चाहिँ होइन, तर तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने र आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने तपाईहरूले चाहिँ केही होस पुर्याउनुपर्छ, खर्चमा वृद्धि होला। आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने समय नराम्रो होइन। आज तपाईहरू चाहिँ सरकारी पद ओहदामा हुनुहुन्छ भने पनि सामान्य राम्रो समय त हो, तर तपाईहरूलाई कसैले फसाउँछन् कि सरकारी क्षेत्रमा, त्यसमा तपाईहरूले विचार चाहिँ पुर्याउनुपर्छ। अनि आजको दिनमा विद्यार्थी वर्ग आदिका लागि पनि समय खराब छैन। अनि राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि केही न केही आफ्नो विचारमा चाहिँ परिवर्तन आएको महसुस गर्न सक्नुहुनेछ र समर्थकहरू पनि केही बढेको महसुस तपाईहरूले गर्न सक्ने दिन रहेको छ। शुभ अङ्क 1 अङ्क रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता सूर्य भगवान। कार्य सिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा पेशागत वा व्यावसायिक लाभदायी यात्राका लागि केही आफूले कदमहरू चाल्नुहुन्छ भने तपाईहरूको चाहिँ कदमहरू सार्थक हुन सक्छ र केही अनुकूल समय पनि तपाईहरूका लागि आफ्नो कार्यक्षेत्रका लागि र यात्राका लागि पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा रहिरहेको अवस्था पनि हो भने अन्य ग्रहको प्रभाव पनि नकारात्मक देखिँदैन। त्यसैले दाजुभाइ र दिदी बहिनी आदिले दिएको सल्लाह र सुझावलाई पालना गर्दै अगाडि बढ्दाखेरि पनि तपाईहरूका लागि घाटा चाहिँ हुँदैन। तर आज अलिकति फाइदा लुट्न खोज्ने व्यक्तिहरू पनि सक्रिय चाहिँ रहन सक्छन्, यसमा विचार पुर्याउनुहोला। आफूले आफ्नो काम पनि बनाइन्छ भने अरूलाई पनि फाइदा दिइन्छ कि भन्ने खालको स्थिति पनि देखिएको छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल तपाईहरूलाई मिल्न सक्छ। तपाईहरू खुसी पनि रहन सक्नुहुन्छ, शान्त चित्तले अगाडि बढ्न सक्नुहुन्छ। चिताएको काममा सफलता पाउन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। हाँके ताकेका काममा तपाईहरूलाई पनि केही लाभ मिल्न सक्ने सम्भावना रहनेछ। रोकिएका कामहरू सम्पादन हुन सक्ने दिन तपाईहरूका लागि पनि मान्न सकिन्छ। काहीँ समस्यामा आफू परिएको छ भने त्यो समस्याबाट बाहिर निस्कनका लागि चाहिँ केही कदमहरू चाल्नुहुन्छ भने कदम सार्थक हुन सक्छ। घरायसी सुखको अनुभूति बढ्दै जानेछ। आज साथीभाइ आदिसित भेटघाट हुन सक्छ अथवा टाढा हुनुहुन्छ भने वार्तालाप हुन सक्छ अथवा पुराना साथीभाइ आदिको याद आउन सक्ने सम्भावना रहनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा आफू संलग्न हुन सक्ने दिन पनि तपाईहरूका लागि चाहिँ मान्न सकिन्छ। आज आर्थिक कारोबार गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय खराब चाहिँ होइन, केही भाग्य चम्कने समय पनि रहेको छ। त्यसैले सामूहिक कुनै पनि नेतृत्व सम्हाल्ने मौका तपाईहरूलाई मिलिहाल्दा त्यो अवसरलाई नछोडेको राम्रो हुन्छ। आफूसँग केही क्षमता छ, केही आफूमा चाहिँ के गर्न सक्ने चाहिँ खुबी छ भने तपाईहरू अगाडि बढ्नुपर्छ। हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्दा अशुभतामा कमी भएर जान्छ। बन्द व्यापार आदिको क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज सामाजिक परोपकारका कामहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि खराब समय होइन। आज गृहिणी वर्ग आदिले पनि तपाईहरूले घरको काम धन्दामा खट्न मन लागेको महसुस अझ गर्नुहुनेछ। अझ तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूको साथ प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। सबैसँग आफूले राम्रो व्यवहार गर्न पनि सक्षम बन्नुहुनेछ। आज विद्यार्थी वर्ग आदिका लागि पनि समय खराब चाहिँ होइन। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि पूर्ण खराब दिन त होइन, तर तपाईहरूका शत्रुहरू वृद्धि हुन सक्छन्। तपाईहरूले बोलेको एउटा एउटा शब्द चाहिँ अरूले पक्रन सक्ने सम्भावना रहन्छ। यसमा विचार पुर्याएर अगाडि बढेको राम्रो हुनेछ। अनि तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय खराब होइन। विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो हो। खेलकुद क्षेत्रलाई पनि सुधार गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ।
शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि रहनेछ। इष्टदेवता अनन्त भगवान। कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा, तुला राशि।
तपाईहरुको राशि तुला हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मनमा सामान्य अशान्ति र छटपटी व्याप्त रहन सक्ने सम्भावना रहनेछ। आज पहिले पहिलेका केही समस्याहरूलाई हल गर्न तपाईहरु सक्षम हुन सक्ने दिन पनि रहेको छ। त्यसैले आत्तिहाल्ने दिन त होइन, तर तत्कालको काम धन्दा आदिमा चाहिँ केही केही समस्याहरू उत्पन्न नहोला भन्न पनि सकिँदैन। आज आफूले आत्मबल दह्रो बनाएर अगाडि बढ्नुपर्छ। हिम्मत भने हार्नु हुँदैन, अरूको कुरा पनि सुन्नुपर्छ, निर्णय आफ्नो लिएर अगाडि बढ्नुपर्छ। तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा रहेको चन्द्रमा छ। विशेष अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक पनि मान्न सकिन्छ, तर आज तपाईहरुले हुलमुलमा धनमाल हराउन सक्छ, यसमा विचार पुर्याउनुहोला। आज केही सचेत रहनै पर्छ, धैर्यवान बन्नै पर्छ। स्वास्थ्य पूर्ण कमजोर नभए तापनि खानपानलाई सुधार गरेको राम्रो हुन्छ। आजको दिनमा आफूले कसैलाई निर्णय दिनु पूर्व निकै सोच्नुहोला। लेनदेनमा चाहिँ विवाद आउन सक्छ, थोरै बाणीमा कन्ट्रोल गरेर अगाडि बढेको राम्रो हुन्छ। केही केही कुराहरूको निर्णय आफूले गर्नु पर्यो भने अथवा केही कुराहरूमा आफूले सही गर्नु पर्यो भने पनि हेरेर मात्र सही गर्नुहोला र विभिन्न आफूले सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ र केही म सोच्छु समय आएपछि सबै कुरा आफूले गर्छु भन्ने हिसाबले आफूले अगाडि बढ्नुहोला। आज घर परिवारका सदस्यहरूसँग चाहिँ आत्मीयतामा कमी आउने देखिँदैन, तर पनि आफूले केही न केही संयमी बन्नै पर्छ। घर परिवारका सदस्यहरूले आफ्ना कामधन्दा आदिमा केही सहयोग त गर्लान्, तर पनि आफूलाई चित्त नबुझ्न सक्छ। अरूले गरेको कामधन्दा आदिलाई चाहिँ आफूले मन पराइँदैन कि भन्ने खालको सम्भावना पनि रहनेछ। आज तपाईहरूले चाहिँ कुनै पनि नयाँ काममा अगाडि बढिहाल्नु राम्रो हुँदैन, तर गर्दै भन्दै आइरहेका कामहरूमा अगाडि बढ्नुहुन्छ। पेसा व्यवसाय आदिमा तपाईहरू दैनिक खटिराख्नु भएको छ, बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने तपाईहरूका लागि खराब समय त्यति साह्रो त होइन, तर आज तपाईहरूले खर्च बर्च आदिमा पनि कन्ट्रोल गर्नुपर्छ र गोपनीयतामा विशेष ध्यान दिनुपर्छ। आफ्ना भित्री कुराहरू छिटो अरूलाई सुनाउनु राम्रो हुँदैन। अनि आज तपाईहरूलाई आश्वासन त दिन्छन्, तपाईहरूलाई सम्झाउँछन्, तर उनीहरूले झुक्याउन सक्छन्, यसमा पनि विचार पुर्याउनुहोला। अनि आज सवारी साधन आदिको प्रयोग गर्दै गर्दा विशेष होस पुर्याउनु पर्छ। अनि धारिला हात हतियार आदिको प्रयोगमा पनि आफू केही सतर्क रहे राम्रो हुन्छ, चोटपटक आदिबाट बच्न सकिन्छ। आज तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने नबनेका कामहरू पनि बन्न सक्ने सम्भावनाहरू रहन्छ। अशुभतामा कमी भएर जान्छ र शुभतामा वृद्धि हुन सक्छ। आज प्रवास क्षेत्र, वैदेशिक क्षेत्रमा रहेर कामकाजमा खट्ने व्यक्तिहरूका लागि चाहिँ सामान्य राम्रो हो अनि कृषक वर्ग आदिका लागि चाहिँ सामान्य राम्रो हो। तर तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति आफूले सोच विचार गर्नुपर्छ। विद्यार्थी वर्ग आदिका लागि सामान्य दिन हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता चण्डिका देवी। कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज प्रयत्न गर्दा व्यावसायिक काममा सफलता मिल्न सक्ने सम्भावना रहनेछ भने आज असम्पादनीय कार्यहरू पनि सम्पादन हुन सक्ने सम्भावना रहनेछ। घरायसी प्रयोजनका सुख सुविधाका सामग्रीहरूको किनमेल हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले आफूसँग भएको ज्ञानको प्रयोग गरेर लाभ लिन सक्नुहुनेछ। नयाँ ज्ञान सिक्ने अनुकूलता तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। घर परिवारका सदस्यहरूसँग आत्मीय भावमा वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। आज घर परिवारका सदस्यहरूको इच्छा आकांक्षा र चाहनाहरू आफूले पूरा गरिदिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। प्रेम सम्बन्धमा देखिएका विभिन्न तिक्ततापनहरू हटेर जान सक्ने सम्भावना रहनेछ र सम्बन्धलाई सुदृढ बनाउन तपाईहरू सक्षम बन्नुहुनेछ। आज मन फुरुङ्ग रहन सक्ने दिन पनि हो, शरीर चंगा रहन सक्ने दिन पनि रहनेछ। शरीरमा देखिएका केही कमी कमजोरीहरू छन् भने ती पनि केही कम्ती भएर जान सक्ने सम्भावना रहनेछ। हाँके ताकेका काममा सफलता मिल्दै मिल्दै जान सक्ने सम्भावना रहनेछ। आज विभिन्न अवसरको ढोकाहरू खुल्ला हुन सक्ने सम्भावना पनि रहन्छ, जस कारणले पनि मन प्रसन्न रहन सक्छ। सुन्दर पहिरनमा ठाँटिन मन लाग्ने हुन सक्छ। राम्रै खाने राम्रै लगाउनेले गर्दाखेरि चाहिँ अलिकति यो सोच तपाईहरुमा उत्पन्न हुने भएका कारणले गर्दा चाहिँ खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। तर अरूको मन लोभ्याउन तपाईहरु सक्षम हुन सक्ने दिन पनि रहनेछ। आज व्यवसायको सिलसिलामा केही यात्रा हुन सक्छ, तपाईहरुले तर आत्तिनु चाहिँ पर्दैन, सफल चाहिँ आफ्ना यात्राहरू हुन सक्ने सम्भावना पनि रहनेछ भने आम्दानी बढाउनका लागि सुरु गरेका कामहरूले तपाईहरुलाई विशेष फाइदा दिन सक्ने सम्भावना रहनेछ भने आजको दिनमा आफूले दैनिक गर्दै भन्दै आइरहेका कामहरूमा ज्यादा खट्नुपर्ने अवस्थाहरू भए तापनि दिन ढल्किँदै जाँदा कामको चापबाट अलिकति आफू मुक्त रहन सकिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज मित्रताको बन्धन पनि कसिन सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। अतिथिको रूपमा आफू सम्मानित हुन सक्ने सम्भावना रहन्छ अथवा अतिथिको स्वागत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। हलुका रातो रङको प्रयोग आजको दिनमा पनि गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा आफूलाई राम्रो हुँदै जान्छ। आज तपाईहरुले घर गृहस्थमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि पनि खराब समय चाहिँ होइन। अनि प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि अथवा वैदेशिक प्रयोजनका कुनै पनि कामहरू बनाउनका लागि अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि पनि केही न केही राम्रै हुन सक्ने सम्भावना चाहिँ रहनेछ। आज खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय केही सकारात्मक चाहिँ मान्न सकिन्छ र विशेषतः तपाईहरुले राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा तपाईहरुले चाहिँ सहकर्मीको केही सहयोग लिएर अगाडि बढ्नुहोला अनि राम्रो हुनेछ। विद्यार्थी वर्ग आदिका लागि पनि पूर्ण खराब दिन चाहिँ होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्नो क्षेत्रमा अथवा आफ्नो विषयवस्तुमा अरूले अधिकार जमाउने चेष्टा गरे तापनि उनीहरू सफल हुने छैनन्। आज तपाईहरूले सरकारी अथवा राज्य पक्षसँग मिलेर केही कामहरू गर्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ र राज्य पक्षको काममा अगाडि बढिरहने व्यक्तिहरूका लागि तपाईहरूका कामहरू अड्किरहेको थियो भने तपाईहरूका लागि पनि केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थान वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज आर्थिक क्रियाकलापमा सोचे अनुरूप फाइदा उठाउन तपाईहरू सक्षम हुन सक्ने दिन पनि रहनेछ भने अनावश्यक वाद विवाद आदिबाट चाहिँ आफूले जोगिनु पर्ने दिन पनि रहेको छ र विचारलाई तौलिएर मात्र आफूले आफ्ना विचारहरूलाई व्यक्त गरेको बुद्धिमानी पनि हुनेछ। घरिघरि आफू चाहिँ क्रोधावेशमा पर्न सक्ने सम्भावना पनि रहनेछ। छैटौं भावमा रहेको चन्द्रमाले गर्दा आकस्मिक आफूलाई लाभ दिन पनि सक्छ भने आकस्मिक आफूलाई घाटा लगाउन सक्ने सम्भावना पनि रहन्छ। त्यसैले आजको दिनलाई मध्यम दिन तपाईहरुका लागि मान्न सकिन्छ। अनि आफूले यस्तो दिन भएका कारणले गर्दा कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि अग्रज व्यक्तिहरूको सल्लाह अनुसार अगाडि बढ्नुहोला। जान्ने बुझ्नेको राय लिनुभयो भने मात्र तपाईहरुलाई भोलिका दिनमा राम्रो हुन्छ, नत्र कहीँ समस्यामा पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तर्क बहस आदिमा भने पकड भएको दिन मान्न सकिन्छ। झै झगडा आदिबाट आफू अलिकति दूर रहने प्रयत्न गर्दै अगाडि बढ्नुहोला। आज मान सम्मानको रक्षा भने हुन सक्ने सम्भावना रहनेछ भने गरेका काममा सामान्य विघ्न बाधाहरू आउन सक्ला, तर विघ्न बाधा आदिलाई हटाउन तपाईहरू सक्षम बन्नुहुनेछ। बन्द व्यापार पेसा व्यवसाय आदिको क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। खराब समय तपाईहरूका लागि होइन। आज कामको चाप बढ्न सक्छ तर बेफाइदा भने हुँदैन। पुराना लेनदेन र बाँकी बक्यौताका समस्याहरूलाई हल गर्न सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आम्दानी बढाउनका लागि केही कदमहरू चाल्न सकिन्छ। उद्योग धन्दातर्फ लाभ लिन सकिन्छ। आज विशेषतः तपाईहरूले चाहिँ कुनै न कुनै वैदेशिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सक्नुहुनेछ। प्रतिद्वन्द्वी आदिको योजना अथवा चलखेललाई थाहा पाउन सक्ने सम्भावना रहनेछ। सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले कुनै न कुनै घरायसी कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि समय खराब चाहिँ होइन। आज खेलकुद क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो पनि मान्न सकिन्छ। विशेषतः आजको दिनमा तपाईहरूले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने केही लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। राजनीतिक क्षेत्र पनि खासै नराम्रो छैन। खास गरी आजको दिन तपाईहरूका लागि राम्रै हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सुन्तले रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता रुद्र भगवान। कार्य सिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आजको दिन तपाईहरूका लागि निकै उत्साहपूर्ण रहने देखिएको छ। आफू चाहिँ जागरुक बन्न सकिन्छ। तपाईहरूमा आँट हिम्मत पनि बन्न सक्ने सम्भावना रहन्छ। कुनै पनि असम्पादनीय कार्यहरूलाई सम्पादन गर्नका लागि चाहिँ आफू ज्यादा उत्सुक हुन सक्ने सम्भावना रहनेछ। स्वास्थ्यमा देखिएका केही समस्याहरू पनि क्रमशः हल हुन थाल्ने दिन चाहिँ तपाईहरूका लागि मान्न सकिन्छ। त्यसैले ज्यादा आत्तिने दिन चाहिँ तपाईहरूका लागि होइन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। बौद्धिक प्रतिस्पर्धामा आफू विजयी हुन सक्ने सम्भावना रहन्छ, तर प्रतिस्पर्धीहरू पनि उत्तिकै हावी हुन सक्ने सम्भावना चाहिँ रहन्छ, तर आत्तिनु चाहिँ पर्दैन। आज प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ भने आज सन्तान अथवा आफ्ना अनुयायी आदिले आफूलाई प्रसन्नता दिलाउन सक्ने सम्भावना रहनेछ। सन्तति आदिका केही समस्याहरूलाई हल गर्नका लागि आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि हुन सक्छ। यो फल अभिभावक वर्ग आदिका लागि मिल्न सक्छ। आज विभिन्न उपहार प्राप्त हुन सक्ने सम्भावना पनि तपाईहरूका लागि मान्न सकिन्छ। सहयोगीहरूले पनि तपाईहरूका कार्यक्षेत्रहरूमा केही साथ सहयोग चाहिँ दिन सक्ने सम्भावना रहनेछ। त्यसैले पनि रोकिएका कामहरू बन्न सक्ने सम्भावना रहन्छ। नयाँ कामहरू सुरु गर्ने सोचमा तपाईहरू हुनुहुन्छ भने सामान्य दिन त राम्रो हो, तर विशिष्ट जान्ने बुझ्ने व्यक्तिहरूको चाहिँ सहयोग लिएर सल्लाहलाई ग्रहण गरेर तपाईहरू अगाडि बढ्नुहुन्छ भने मात्र तपाईहरूलाई राम्रो हुन्छ। उद्योग, बन्द व्यापार आदिको क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि समय नराम्रो होइन। तपाईहरूले पनि खटे अनुरूप लाभ लिन सक्नुहुनेछ। शत्रु र प्रतिस्पर्धीहरूलाई सजिलै हराउन तपाईहरू सक्षम बन्न सक्ने दिन पनि रहेको छ। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय खराब चाहिँ होइन। आज नयाँ सवारी साधन प्राप्तिका लागि पनि समय सामान्य राम्रो मान्न सकिन्छ। आतिथ्यपूर्ण मान सम्मान तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहन्छ। बोलीका भरमा कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ, तर अलिकति ज्यादा आफू आफ्ना कार्यक्षेत्रमा क्रियाशील रहनुपर्ने चाहिँ देखिएको छ। आज हलुका कालो रङको प्रयोग गर्न सक्नुहुन्छ। धेरै कालो चाहिँ होइन, ध्वासे ध्वासे कालो कालो रङको प्रयोग गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन्छ। आज घर गृहस्थमा काम गरिरहने व्यक्तिहरूका लागि, गृहिणी वर्ग आदिका लागि समय नराम्रो होइन। तपाईहरूले पनि घर परिवारका सदस्यहरूबाट केही न केही खुसी महसुस गर्न सक्ने सम्भावना रहनेछ। खेलकुद क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि भने आजको दिन त्यति उत्कृष्ट देखिँदैन। आफ्ना विशेषतः कुनै पनि कामहरूलाई बनाउनका लागि तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति ज्यादा दौडधुप गर्नु पर्ला। राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि होसपूर्वक अगाडि बढेको राम्रो हुन्छ, तर कृषक वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। अनि तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने दिन ठिक छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ कालो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा बिल्कुल नयाँ काममा हात लगाउने प्रयत्न गर्दै हुनुहुन्छ अथवा आजको दिनमा चाहिँ आफू अगाडि बढ्ने सोचमा हुनुहुन्छ भने अलिकति आफूले केही समय केही दिन पर्खिएको राम्रो होला। आज तत्कालका लागि आफ्नो मन फुरुङ्ग भए तापनि भोलिका दिनमा गएर आफू ज्यादा दुखी हुनुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। हतारको निर्णयले काम बिग्रन सक्छ। आत्मबल दह्रो बनाएर संयमी बनेर गम्भीर तरिकाले अगाडि बढ्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ। सोचेको काममा विजय प्राप्त नहोला भन्न चाहिँ सकिँदैन। विजय त प्राप्त होला, तर छिटो चाहिँ आफूले विजय प्राप्त गर्न सकिँदैन। ज्यादा प्रतिस्पर्धा भने गर्नु पर्ला। आज विगतमा आफूले दिएको बोली वचनहरू पूरा गर्न सक्ने सम्भावनाहरू चाहिँ रहनेछ। आज कुनै महत्वाकांक्षी योजनाहरू कार्यान्वयन गर्दै गर्दाखेरि गोपनीय बाटोमा हिँड्नु राम्रो हुनेछ। छिटो आफूले बनाएका योजनाहरूलाई सार्वजनिक गर्नुहुन्छ भने त्यहाँ कहीँ न कहीँ समस्या आइहाल्न सक्ने सम्भावना रहनेछ। तर पनि आज पशुधन जमिनबाट भने सामान्य तपाईहरूलाई लाभ मिल्ने नै दिन चाहिँ देखिएको छ। आज पनि तपाईहरूले घर परिवारका सदस्यहरूसँग चाहिँ राम्रो व्यवहार गरेर अगाडि बढ्नै पर्छ। आमाको माध्यमबाट काम आफूले बनाउने प्रयत्न गरेको राम्रो हुन्छ। आमाको अथवा बुबाको सल्लाह अनुसार अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो पनि होला। आज हलुका धुवासे रङको प्रयोग तपाईहरूले गर्न सक्नुहुन्छ अथवा खैरो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने विभिन्न अशुभतामा कमी भएर जान्छ र तपाईहरूलाई घाटा हुने थियो भने पनि कहीँ न कहीँ सानोतिनो घाटा आदिबाट आजको दिनलाई टार्न सकिन्छ र केही फाइदा पनि लिन सकिन्छ कि भन्ने खालको स्थितिहरू पनि रहन्छ। त्यसैले केही उपाय चाहिँ गरेर अगाडि बढ्नुपर्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय खराब होइन। घरेलु कामकाजमा भने अलिकति ज्यादा आफूले खट्नु पर्ला गृहिणी वर्ग आदिले, तर पनि बिस्तार बिस्तार गरेर कामकाज आदिबाट लाभ लिन चाहिँ सक्नुहुनेछ। अनि आजको दिनमा तपाईहरूले परिवारजनमा चाहिँ कोही पनि व्यक्तिहरूको स्वास्थ्य सम्बन्धी चिन्ता झेल्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा आफू सक्रिय रहनुपर्ने अवस्थाहरू आउन सक्छ। आज केही जिम्मेवारीहरू आफूले वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर तपाईहरूका शत्रुहरू पनि वृद्धि हुन सक्लान्। यसमा पनि विचार पुर्याउँदै अगाडि बढ्नुहोला। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा सामान्य लाभ लिन सके तापनि तपाईहरूमा पनि चोटपटकको समस्याहरू उत्पन्न हुन सक्छ। यसमा विचार पुर्याउनुहोला। आजको दिनमा तपाईहरूले चाहिँ विशेष कृषक वर्ग हुनुहुन्छ, कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ केही लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। धेरै ठुलो लाभ त भइ नहाल्ला, तर पनि आफूलाई केही प्राप्त भएको धन चाहिँ तपाईहरूले सञ्चित गरेर अगाडि बढ्ने प्रयत्न गरेको राम्रो हुनेछ। आज विद्यार्थी वर्ग आदिले अलिकति मेहनत गरेर अगाडि बढ्ने प्रयत्न गर्नै पर्छ। विशेष त अन्य दिनभन्दा अलिकति अल्छीपना पनि बढ्न सक्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा सहयोगीहरूले साथ दिन सक्ने दिन हो। काममा सोचे जस्तै सफलता मिल्न सक्ने सम्भावना रहनेछ। आज केही केही बोलीको प्रभाव पनि रहन सक्ने दिन तपाईहरूका लागि रहन्छ र बोलीको भरमा काम बन्न सक्ने दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको छ। आजको दिनमा पनि गुरुजन आदिको सहयोग र बुद्धिलाई व्यवस्था गर्नाले लक्ष्य पहिल्याउन चाहिँ अलिकति धौधौ पर्न सक्ने सम्भावना रहन्छ। त्यसैले अग्रज व्यक्तिहरूले दिएको सल्लाह र सुझावलाई चाहिँ यो हो कि भनेर आफूले चिन्तन मनन गरेर अगाडि बढेको राम्रो हुनेछ। आजको दिनमा मिश्रित प्रभाव भएको दिन तपाईहरूका लागि मान्न सकिन्छ। धेरै ठुलो फाइदा पनि नहोला र तपाईहरूलाई धेरै ठुलो घाटा पनि हुन्छ भन्न चाहिँ सकिँदैन। आजको दिनमा स्वास्थ्यमा देखिएका समस्याहरूलाई हल गर्नका लागि केही कदमहरू चाल्न सक्नुहुन्छ र केही उपायहरूले चाहिँ तपाईहरूलाई फाइदा दिन सक्ने सम्भावना पनि रहनेछ। समयको गतिलाई पछ्याउन अलिकति गाह्रो पर्न सक्ने सम्भावना रहन्छ, जस कारणले गर्दा थोरै दुःख पाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। भौतिक स्रोत साधन आदिको उपयोगबाट भने आफूले राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे तापनि तपाईहरू पूर्ण खिन्न बन्नु पर्दैन। आज दोधारेपनलाई त्यागेर अगाडि बढ्नुहोला। विभिन्न समस्यालाई हल गर्ने प्रयत्न चाहिँ गर्नै पर्छ। आजको दिनमा रोजगारीका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। बन्द व्यापार पेसा व्यवसाय आदिबाट राम्रो लाभ लिन तपाईहरू सक्षम बन्न सक्ने सम्भावना रहनेछ। उत्साह बढ्न सक्ने दिन रहेको छ। उद्योग र बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि कोही दोस्रो व्यक्तिको सहयोग भने आफूले लिनुपर्ने अवस्थाहरू आउन सक्छ। आज प्रतिस्पर्धा बेगर नै आफूले लाभ लिन सक्ने सम्भावना पनि रहनेछ।
कृषि क्षेत्र वा तपाईहरूले चाहिँ विभिन्न घर घडेरी आदिको काम गरेर अगाडि बढ्दै हुनुहुन्छ त्यस क्षेत्रमा भने तपाईहरूका लागि कुनै न कुनै लाभ मिल्न सक्ने सम्भावना रहन्छ। यसको मतलब कृषि क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि, कृषिजन्य पण्य व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि राम्रो हुन सक्छ भने ठेकेदार काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि केही राम्रो हुन सक्छ। आजको दिनमा तपाईहरूले दाजुभाइ आदिका कुनै पनि कामहरूमा आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्दा राम्रो हुनेछ आजको दिनमा। अनि वैदेशिक क्षेत्र पनि तपाईहरूका लागि खासै नराम्रो होइन। खेलकुद क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि भने आजको दिनमा ज्यादा दौडधुप गर्नु परे तापनि लाभ लिन सक्नुहुनेछ। आज तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि केही केही सफलता तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आतिने दिन होइन, प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो नै मान्न सकिन्छ। आज प्रसन्न चित्तले अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मंगलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।